यो चाहिँ पौवादुङमा गाउँपालिका स्थित यो झाराली गुफा। आज हामी यो चुनावी अभियानको क्रममा हामी यो छिर्दैछौँ, दर्शन पनि गर्दैछौँ। ओहो, बत्ती नै बाल्नुपर्ने छ त यहाँ त।
हो त नि, यो त यो फेमस ठाउँ हो यो। अहिले हाम्रो चाहिँ यो चाहिँ किन भने प्रचार प्रसार नपुगेको ठाउँ हो।
यो चाहिँ अब
भित्र निकै अँधेरो रहेछ है।
अँधेरो छ,
पुरै अँध्यारो रहेछ। अब यसलाई चाहिँ पर्यटनको रूपमा, ए यहाँ त देउता पो हुनु,
पर्यटक देउता छ यहाँ। यो तलबाट हो, तल चढ्नु सकिन्छ त?
टेक्नु नहुने पो रहेछ त। ए तल पो रहेछ त।
तल छ, सकिन्न यहाँ। कसो हेर्नुहोस् त, यहाँ त
ओहो,
ल है, अहो लु अँधेरो रहेछ नि त
पुरै कालो रहेछ यहाँ त, पुरै अँध्यारो रहेछ।
अँधेरो छ है।
ल के जाउँ कि के हो?
निक्लिन्छ उता निस्किन्छ यहाँ होइन। ट्राई गरौँ त एकपल्ट,
लु हेर्नुहोस् त,
ओहो, छिर्न सकिँदैन।
सकिँदैन। जय शम्भु भोलेनाथ, बरु यिनीलाई भेटौँ होइन।
लु फर्क्यौँ, लु होस् है त, लु फर्क्यौँ होला।
ल
ल हामी गुफा पनि हामी पस्यौँ, तर हामी छिर्न सक्यौँ भने।
पर्यटनको रूपमा अगाडि
अब हाम्रो आज चाहिँ हाम्रो तिलारमा आएको छौँ। यता हाम्रो रास्वपामा एकदम शुभेच्छु र यहाँको समर्थकहरू एकदम यता भेला भइरहनु भएको छ। ल अब यतापट्टिको गुफा छिर्छौँ है त एकचोटि।
पर्यटकीय स्थानको रूपमा। यता पनि के रहेछ?
हेर्नुहोस् त, अब अलि साँघुरो साँघुरो छ। जे होस्, ढुङ्गाको यो एक प्रकारको मानिरहेको आकृतिहरू यसरी देवता मानिरहेका छन्।
यो निस्किने माथि निस्किन्छ।
अनि हाम्रो अँधेरो छ सर यता, यहाँ पनि एकदम साँघुरो छ।
यता चाहिँ ठिक रहेछ, यता चाहिँ निक्लिन सकिन्छ त्यहाँ हामी।
यहाँ चाहिँ भने तिलार बस्तीको यहाँ चाहिँ झाराली गुफा भनेर चिनिँदो रहेछ र यहाँभित्र हामी छौँ।
यताबाट चाहिँ ल यहाँभित्र हाम्रो,
ल हाम्रो
यहाँ हाम्रो शिवलिङ्ग पनि रहेछ यहाँ। अब यहाँबाट के माथि निक्ल्यौँ हजुर?
यहीँबाट यो लु लु हेर्नुहोस् त,
जाउँ त हामी माथिसम्म निक्ल्यौँ।
बिस्तारै बिस्तारै ठोकिन्छ, माथितिर एकदम साँघुरो छ।
हो, यस्तो यस्तो ठाउँ आज हाम्रो छाया परेको अवस्था छ।
अब चाहिँ पनि हामी गुफाभित्र छिरेर बाहिर निक्लिँदैछौँ।
ल हामी यो।
ल है, यता चाहिँ भने रास्वपा समर्थक र शुभेच्छुकहरूलाई यसरी ब्याज लगाएर सम्मान गर्दै हुनुहुन्छ।
मोर्चाले हामीभन्दा पहिलेका पुराना पार्टीका नेताजीहरू धेरैले जित्दै जानुभयो र उहाँहरूले यो समस्याको भुक्तभोगी उहाँहरू नै हुनुहुन्थ्यो, तर उहाँहरूले यो कुरो कहिल्यै पनि उठाउनु भएन। यसको बदला उहाँहरूले अरू अरू नै फन्डा उठाएर उहाँहरू जानुभयो। त्यसैले यो पहिलो इस्यु यो पनि हो, यो एउटा पोलिटिकल इस्यु हो। म तपाईँहरूसँग यसमा धेरै जान चाहदिनँ। आजको विषम परिस्थितिमा यो निर्वाचन हुँदैछ।
यता चाहिँ भने प्रत्यक्ष उम्मेदवारले आफ्नो वर्तमान परिस्थितिलाई महत्त्वपूर्ण विषयवस्तु पसिराख्नु भएको छ। पौवादुङमा एक नम्बर स्यासिला तिलारमा पनि घन्टी बज्यो, के लाग्छ घन्टी बजेको अब? जय घन्टी। ल हाम्रो बुवा के भन्नुहुन्छ? हाम्रो
अवश्य हामी घन्टीमा भोट लाउँछौँ, घन्टीलाई विजय गराउँछौँ, गराउँछौँ, घन्टीलाई विजय गराउँछौँ, गराउँछौँ।
ल ल सबैमा जय घन्टी। ल
बजाउँ घन्टी।
भोट केमा? भोट चाहिँ ल हो।
घन्टीमै दिने हो।
ल हामी यहाँहरू हामी घन्टीमै है। ल ल ल है त, ल तिलारमा बज्यो है, ल बज्यो। अब हाम्रो बिस्तारै बिस्तारै क्रमशः अब घन्टी लगभग त्यसै गरी बज्ने अवस्था चाहिँ पक्का हो, 99% छ। ल।